स्वर्ग नर्कको विश्वास त म गर्दिनँ,
भौतिकवादी भएर
भौतिकवादी हुँ म, नास्तिक हुँ। अब यतिखेर चाहिँ मलाई एउटा कुरा चाहिँ के लाग्छ भने यदि सायद माओ सेतुङ स्वर्गमा थियो भने र उनले अनुभूति गरेको थियो, उनले सुनेका छन् भने प्रचण्डले माओवाद त्यागेको भने पनि खुसी होला, गदगद भइरह्यो होला। र त्यो भङ्ग भएको कार्य समितिको कार्यक्षेत्र र कार्य अधिकार भनेको, कार्यदेश भनेको चाहिँ महाधिवेशन सम्पन्न गर्ने मात्रै हुन्छ क्या।
सामान्य हामीले बुझ्दाखेरि नि त्यही देखिन्छ।
बुझ्दाखेरि त्यो होइन, राजनीतिको त्यो मूल मान्यता हो नि त, विधान त पनि त्यो हो नि, त्योभन्दा बाहेक ठुल्ठुलो निर्णय गर्न पाउँदैन क्या त्यसले। अब यहाँ त के गर्यो, पार्टी एकता गरिसक्यो।
अब यहाँ त पार्टी एकतै भइसक्यो, पार्टी नै सिद्धिसक्यो
महाधिवेशन आयोजक समितिले पार्टी नै विलय गराउनु पर्ने जो निर्णय गरेको छ त्यो त राजनीतिक र वैधानिक दुवै हिसाबले गलत छ नि।
भनेपछि तपाईँहरू यो के कानुनी लडाइँमा पनि लड्नुहुन्छ निर्वाचन आयोग?
हामी कानुन लडाइँ, राजनीतिक र कानुन सबै लडाइँ लड्छौँ हामी। यदि माओवादी जनयुद्धमा कसैले तपाईँको योगदान गरेको छ यो लडाइँमा भने साथीहरूलाई अहिले तितो लाग्न सक्छ। इन्डियामा, दिल्लीमा र तपाईँको चाहिँ नोएडामा चेयर्स गर्दै गर्दा जनयुद्धको हजारौँ योद्धासँग लडाइँ लड्दै हुनुहुन्थ्यो जनार्दन शर्मा। यो त इतिहासको तथ्य हो नि, यो त कसैले अपमान गरेर गर्ने कुरा नि।
त
जतो अवसरको कुरा गर्ने हो भने उहाँको श्रीमती स्वयं 52 सालबाट जनयुद्ध हुनुहुन्छ, उहाँको श्रीमतीलाई तपाईँले सांसद बनाएको सुन्नुभएको छ?
जनार्दन स्वयंमाथि प्रश्न छ, उहाँले नचाहेको मन्त्रालय छैन, उहाँलाई अब हुन बाँकी चाहिँ प्रधानमन्त्री मात्रै बाँकी थियो, त्यो पनि प्रचण्डले पटक पटक बनाइदिएको जस्तो पनि देखिन्छ। अनि उहाँले शुद्धिकरणको विषय उठाउनु मिल्छ भने
होइन, शुद्धिकरण त उहाँले त भन्नुभयो त संसदमा मेरो मबाट उहाँबाट होइन,
उहाँमाथि नै ट्याक्स छ त, सबभन्दा चाहिँ करप्टेड नेता भनेर माओवादीभित्र खोज्यो भने उहाँको नाम आउँछ
उहाँले नै भन्नुभयो नि त मेरो सम्पत्ति छानबिन गर्न भनेर चाहिँ उहाँले स्वतन्त्र आयोग बनाउनु संसदमा बोल्नु हो नि त उहाँले। प्रचण्डले बार बार मन्त्री बनाइदियो भन्ने कुरा छ नि।
हुन्छ नि त। फेरि
प्रचण्डलाई प्रचण्ड बनाउनु निम्ति जनार्दन शर्माले चाहिँ युद्ध नलडिदिएको भएछ नि, प्रचण्ड अहिले राजाको शरण हुन्थ्यो, राजाको मन्त्री हुन्थ्यो, अहिले पशुपति शमशेर राणा हुन्थ्यो। त्यसलाई
भनेको जस्तो माओवादी यदि पाइएन भने अहिले विप्लवले त एउटा पार्टी दर्ता गरेको स्थिति छ, त्यो पार्टी मार्फत अगाडि बढ्ने हो।
होइन, अरू हामी त्यो विकल्पहरू थुप्रै छन्, त्यसबारेमा अहिले नभनौँ न, बाँकी थुप्रै विकल्पहरू छन् हामीसँग। चुनाव चिन्हको पनि समस्या छैन, हामीलाई पार्टीको पनि समस्या छैन, होइन।
दर्शकबिन नमस्कार, फरक संवादको यो अर्को अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्देश अर्यालको। दर्शकबिन, हामीले देखिआएको तेस्रो ठुलो शक्तिको रूपमा रहेको माओवादी केन्द्र पूर्ण रूपमा विघटित अवस्थामा छ। मुख्य नेतृत्वकर्ताको हिसाबले पुष्पकमल दाहाल प्रचण्डले नेपाली कम्युनिस्ट पार्टी माधव कुमार नेपाल लगायतलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टी गठन गरेको अवस्था छ। त्यसको विभिन्न सिराहरू यता र उता जस्तो देखिन्छ हेर्दाखेरि। अहिले जनार्दन शर्मा पक्षले चाहिँ एउटा छुट्टै प्रगतिशील नेपाल अभियान भनेर चलाइरहनु भएको छ। मैले आज स्टुडियोमा जनार्दन शर्मा समूहले चलाइरहेको प्रगतिशील नेपाल अभियान कता जाँदैछ, के हो, सँगसँगै उहाँहरूले माओवादी केन्द्रलाई हामी फेरि पुनर्गठन पनि गर्छौँ भनिरहनु भएको छ। यो विषय के हो? मैले यो विषयमा विशेष चर्चाका लागि राजमान तामाङ, पूर्व माओवादी नेता राजमान तामाङलाई निम्त्याएको छु। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
मैले तपाईँलाई सम्बोधनका क्रममा पूर्व माओवादी नेता भने, यो ठिकै हो?
अब हामीले राम कार्कीकै भाषा भन्दा त दर्जानी चिन्ह मिल्काएर हिँड्यौँ। अब पूर्व माओवादी भन्दा पनि हामीले अब माओवादी आन्दोलनको एउटा यात्री हौँ, हामी सदस्य हौँ। हामी अहिले पनि त्यो पूर्व होइन, अहिले पनि हामी माओवादी आन्दोलनलाई र त्यसले स्थापित गरेको मूल्यहरू, त्यसले स्थापित गरेको मान्यताहरूलाई चाहिँ बोकेर हिँड्ने दायित्व चाहिँ हाम्रो काँधमा छ।
मूलधारको माओवादी भनेर हामीले बुझ्दाखेरि, आमले बुझ्दाखेरि प्रचण्ड नेतृत्वको समूह सङ्गठनलाई नै हामी मूलधारको मानौँ। त्यो मान्दाखेरि चाहिँ त्यो नेपाली कम्युनिस्ट पार्टी भइसक्यो। गर्दाखेरि माओवादी भन्ने त अहिले बाँकी रहेन, शेष छ र भनेर कसै कतिपयले प्रश्न गर्ने मात्रै स्थिति छ। त्यो भएर मैले तपाईँलाई पूर्व माओवादी भने।
तपाईँले ठिकै हो। अब यो मुख्यतः तपाईँको अहिले प्रचण्डले, म त पुष्पकमल दाहाल नै भन्छु उहाँलाई अहिले चाहिँ, होइन, किनभने उहाँले माओवादी आन्दोलनले, उहाँले त मार्क्सवाद लिएर माओवादको दार्शनिक मान्यता नै छोडेर उहाँ हिँडिसक्नुभयो। हिँडिसकेपछि उहाँलाई माओवादीको मूलधार भन्न कसरी मिल्ने तपाईँको प्रश्न, होइन? मूलधार त बन्दैन होला। माओवादको वैचारिक अवधारणा सङ्गठन त समूह लानुभयो उहाँले, उहाँको समूह गएको हो नि, कहाँ मूलधार भन्ने हुन्छ, कसरी मूलधार हुन्छ?
फेरि सङ्गठनको मुख्य हिस्सा नै चाहिँ त्यतातिर गइसक्यो।
जनयुद्धको विरासत, जनयुद्धको मूल्य, जनयुद्धको मान्यताहरू बिर्सेर त्यसलाई तिलाञ्जली दिएर त्यसलाई रद्दीको टोकरीमा मिल्काएर हिँडेपछि अनि तपाईँको चाहिँ मूलधार भन्न मिल्छ?
त्यो मिल्दैन। अहिले मलाई एउटा खुसी, मलाई एउटा कुरा चाहिँ के लाग्छ, स्वर्ग नर्कको विश्वास त म गर्दिनँ,
भौतिकवादी भएर
भौतिकवादी हुँ म, नास्तिक हुँ। अब यतिखेर चाहिँ मलाई एउटा कुरा चाहिँ के लाग्छ भने यदि सायद माओ सेतुङ स्वर्गमा थियो भने र उनले अनुभूति गरेको थियो, उनले सुनेका छन् भने प्रचण्डले माओवाद त्याग्यो भने पनि खुसी होला, गदगद भइरह्यो होला। किनभने माओवादको नाममा, उनको नाममा जति बदनामी यहाँ गरिरहेको थियो नि,
प्रचण्डको नेतृत्व टिमले,
त्यो समूहले जे गरिरहेको थियो नि, सायद माओ सेतुङ पनि स्वर्गमा गदगद भइरहेको होला जस्तो लाग्छ मलाई।
जस्तो अब नेपाली कम्युनिस्ट पार्टी त बनिसक्यो, गठन भइसक्यो, पार्टी उहाँहरूले केन्द्रीय आयोजक कमिटी मार्फतै एकताको निर्णय गरिसक्नुभयो। तपाईँहरू छिटपुट हुनुहुन्थ्यो दुई चारजना जनार्दन सहितको टिम। तपाईँहरूले बेला बेला भन्दै हुनुहुन्छ प्रगतिशील नेपाल अभियान पनि भन्नुभएको छ, फेरि पार्टी पुनर्गठनको कुरा पनि गर्नुभएको छ, कहिले बाबुरामसित बैठकमा पनि हुनुहुन्छ, फेरि नयाँ शक्ति बनाउने भनेर। यो झ्याइझ्याइ के, यो के हो खास चाहिँ? यो झ्याइझ्याइ मान्छेलाई झुक्क्याउनु खोजेको तपाईँहरूले होइन?
यो झ्याइझ्याइ हो होइन, झ्याइझ्याइ होइन, यो झ्याइझ्याइ होइन। यो वास्तवमा तपाईँको चाहिँ प्रचण्डले अब माओवादी आन्दोलनको मूलभूत मान्यताहरू, यसले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी लोकतन्त्रका जुन मूल्यहरू छन् त्यो मूल्यहरू मेरो कारणले आयो भन्ने उहाँको दाबी छ।
त्यो त स्वाभाविक पनि हो नि, त्यो देखिँदाखेरि त देखिन्छ त।
त्यो उहाँले दाबी गरिरहनु भएको छ, त्यो दाबी गरिरहनु भएको छ क्या। तर यो माओवादी आन्दोलनले स्थापित गरेको मूल्यहरूमाथि अस्ति भर्खर भएको 23 र 24 गते भएको जेनजी विद्रोहले त त्यो त सबै भत्काइदियो। त्यो भत्काइदिइसकेपछि उहाँ त्यो अहिले उहाँको भागदौड छ। उहाँले नेपाली कम्युनिस्ट बनाउनु भएको होइन कि, उहाँले तपाईँको नेपाली कम्युनिस्ट, नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जनको दिशामा लानुभयो, माओवादी आन्दोलन विसर्जन गर्नुभयो र त्यो विसर्जन गरेको माओवादी आन्दोलनलाई नयाँ ढङ्गले नलगिकन अब हामीले जनार्दन शर्माले पहल गर्नुभएको कुरा के हो भने त्यो विसर्जन भएको माओवादी आन्दोलनले मात्रै यो आजको सङ्कटलाई समाधान गर्न सक्दैन। माओवादी भित्रबाट मात्रै माओवादीहरूलाई पुरानो माओवादी मात्रै खोजेर त समाधान हुँदैन नि। त्यसकारणले आजको बिन्दुमा उभिएर, नेपाली समाजको आजको बिन्दुमा हामी उभिएर नेपालमा परिवर्तन चाहने सबै शक्तिहरूलाई बृहत्तर मोर्चाबन्दी गरेर बृहत्तर गोलबन्दी नगरिकन आजको राजनीतिक सङ्कट हल हुँदैन, नेपाली समाजको सङ्कट हल हुँदैन।
ल तपाईँको यो भनाइलाई मैले माने।
त्यसका निम्ति पनि त हामीले
तपाईँ जनार्दन अहिले चाहिँ बृहत कम्युनिस्ट एकताको पक्षमा हुनुहुन्छ, माओवादी आन्दोलनलाई पनि उहाँ समेटेर अगाडि जान खोज्नु भएको छ। अनि राम राम भन्ने र कहिले चाहिँ कम्युनिस्ट आन्दोलनको एउटा खेमामा अझ माओवादी आन्दोलनको एउटा नेतृत्वमै रहेको पात्र पछिल्लो चरणमा आउँदा राम राम भन्ने स्थितिमा पुगेका बाबुरामको पछाडि लाएर चाहिँ तपाईँको चाहिँ वामपन्थीहरू एक हुने, कम्युनिस्टहरू एक हुने, माओवादी धार एक हुने स्थिति हो र?
होइन, यस्तो हो। अब तपाईँको चाहिँ नि तपाईँको प्रश्न ठिकै हो। मूल कुरा चाहिँ के हो भने अब विगत 2 वर्ष यता माओवादी पार्टीभित्र उहाँले जनार्दन शर्माले 4 आधारभूत प्रश्नहरू उठाउनु भयो जो नेपाली समाजको सङ्कटलाई निराकरण गर्नका निम्ति त्यो बाटो जानुपर्छ भन्ने उहाँको मान्यता थियो। त्यसमा के थियो भन्दा त्यो मुद्दा नै जेनजीले उठाएको मुद्दा हो। उहाँले 2 वर्ष पहिला उठाइरहनु भएको थियो। पहिलो कुरा नेपाली समाजमा आर्थिक असमानता छ। त्यो आर्थिक असमानता किन छ भन्दा नेपाली समाजमा 2046 सालबाट यता हामीले जुन आर्थिक प्रणाली अपनायौँ, जुन अर्थ राजनीतिलाई हामीले अवलम्बन गऱ्यौँ, त्यसले बेरोजगारी पैदा गर्यो, त्यसले आर्थिक असमानता पैदा गर्यो, त्यसले उत्पादनमा आधारित अर्थतन्त्र निर्माण गरेन, त्यसले आयातमुखी अर्थतन्त्र निर्माण गर्यो, त्यसले उपभोगमुखी अर्थतन्त्र निर्माण गर्यो, त्यसले हामीलाई चरम असमानता पैदा गर्यो, चरम गरिबी पैदा गर्यो, चरम तपाईँको बेरोजगारी पैदा गर्यो। त्यसका निम्ति हामीले अर्थतन्त्रमा पुनर्संरचना गर्नुपर्छ भन्ने मुद्दा उहाँले पार्टीभित्र एजेन्डा बनाउनुपर्छ भनेर संसदमा पार्टीमा उहाँले त्यो मुद्दा उठाउनु भयो पहिलो। दोस्रो मुद्दा उहाँको के थियो भने अहिले जेनजीको पनि त्यो मुद्दा थियो। पार्टीहरूभित्र जो नाजुक लोकतन्त्र छ नि, त्यो नाजुक लोकतन्त्रले गर्दाखेरि परिवारवाद हाबी हुने, त्यसपछि गएर नातावाद हाबी हुने, दलतन्त्र हाबी हुने, नेतातन्त्र हाबी हुने जुन परम्परा थियो त्यसलाई अन्त्य गर्नका निम्ति पार्टीभित्र लोकतान्त्रिकरणको मुद्दा उहाँले उठाउनु भयो, जो आजको जेनजीको पनि मुद्दा हो। र तेस्रो कुरा भ्रष्टाचारको मुद्दा थियो। भ्रष्टाचारले आक्रान्त भएका छौँ हामी, यति आक्रान्त छौँ कि वडा सदस्यदेखि सिंहदरबारसम्म घुस्काउनु पर्ने अवस्था छ, कमिसन बुझाउनु पर्ने अवस्था छ। त्यसलाई अन्त्य गर्नका निम्ति पहिलो कुरा चाहिँ पार्टीको मूल लिडरसिपदेखि होल पार्टी पङ्क्तिमा शुद्धिकरण हुनुपर्छ भनेर उहाँले के मुद्दा उठाउनु भन्दा पार्टीभित्र नेताहरूको सम्पत्ति छानबिन गर्नका निम्ति अमिक शेरचनहरू होइन, बाहिरको चाहिँ स्वतन्त्र व्यक्तिको नेतृत्वमा शक्तिशाली आयोग चाहिँ बनाऊ भनेर उहाँले प्रस्ताव गर्नुभयो।
ल तपाईँका मैले बुँदा सुने, जनार्दनले जे जसरी प्रस्ताव गर्नुभयो त्यो हामीले पनि सुनेका थियौँ, तपाईँको मुखारबिन्दबाट पनि मैले सुने।
यस्तै यस्तै विषय
यद्यपि जनार्दन स्वयंमाथि प्रश्न छ, उहाँ अर्थमन्त्री हुनुभयो, उहाँ चाहिँ पटक पटक अन्य मन्त्रीहरू हुनुभयो, गृहमन्त्री पनि हुनुभयो, उहाँले नचाहेको मन्त्रालय छैन, उहाँलाई अब हुन बाँकी चाहिँ प्रधानमन्त्री मात्रै बाँकी थियो, त्यो पनि प्रचण्डले पटक पटक बनाइदिएको जस्तो पनि देखिन्छ। अनि उहाँले शुद्धिकरणको विषय उठाउनु मिल्छ भने
होइन, शुद्धिकरण त उहाँले त भन्नुभयो त संसदमा मेरो मबाट सुरु उहाँबाट सुरु होइन, उहाँलाई उहाँले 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 नै भन्नुभयो नि त मेरो सम्पत्ति छानबिन गर्न भनेर चाहिँ उहाँले स्वतन्त्र आयोग बनाउनु संसदमा बोल्नुभयो नि त।
उहाँमाथि नै ट्याक्स छ त, सबभन्दा चाहिँ करप्टेड नेता भनेर माओवादीभित्र खोज्यो भने उहाँको नाम आउँछ।
उहाँले मेरो सम्पत्ति छानबिन गर्नुहोस्, मेरोबाट सुरु गर्नुहोस् भनेर त संसदमा बोल्नुभयो नि त।
यहाँ त के हुन्छ भने एउटा बोल्ने एकातिर चाहिँ तिर हान्ने भन्ने हुन्छ नि त फेरि।
सुन्नु न, तपाईँलाई प्रचण्डले बार बार मन्त्री बनाइदियो भन्ने कुरा छ नि। प्रचण्डलाई प्रचण्ड बनाउनु निम्ति जनार्दन शर्माले चाहिँ युद्ध नलडिदिएको भएछ नि, प्रचण्ड अहिले राजाको शरण हुन्थ्यो, राजाको मन्त्री हुन्थ्यो, अहिले पशुपति शमशेर राणा हुन्थ्यो। जतिखेर तपाईँले एउटा उदाहरण भन्छु म, 52 सालमा जनयुद्ध सुरुवात भएपछि कहीँ पनि फौजी कारवाही गरी बन्न सकेन। फौजी कारवाहीको जिम्मा लिएका साथीले कहीँ फौजी एक्सन गर्न सकेन। त्यसपछि उहाँले तपाईँको आफैले तपाईँको चाहिँ लडाकु दल बनाएर झिम्पे टावर कारवाही गरेपछि मात्रै नेपालको माओवादी जनयुद्धलाई तपाईँको उचाइ लिएको थियो। तपाईँले अर्को उदाहरण भनिदिन्छु, खारा युद्धमा होमाएर खारामा चाहिँ तपाईँको दुईटा टिम त्यहाँ जनार्दन शर्माको नेतृत्वमा र पासाङको नेतृत्वमा जुन दुईटा टिम गरेर खाराको दोस्रो युद्धमा जुन जसरी प्रचण्डले होमाइदियो, त्यो युद्धमा तपाईँको चाहिँ पासाङले तपाईँको युद्ध नलिकन फर्क्यो। जनार्दन शर्माको टोलीले मात्रै त्यो तपाईँको चाहिँ लडेको थियो। त्यो खारा युद्धमा पराजित भयो। त्यसपछि तपाईँको पिलीमा गएर उहाँले त्यो आक्रमण नगरिदिएको थियो भने, पिलीको त्यो विजय हासिल नगरिदिएको थियो भने प्रचण्ड कहाँ हुन्थ्यो? र पिलीमा जनयुद्ध लडाइँ जितेपछि उहाँलाई दुई पटक अपमानजनक ढङ्गले तपाईँको चाहिँ प्रचण्डले आत्मालोचना गर्न लगाउनु। लडाइँ जितेपछि त आत्मालोचना गरी विजय उहाँले त पुरस्कृत हुनुपर्ने हो नि, दण्डित भएको पात्र हो लडाइँ जित्दाखेरि।
होइन, माओवादीभित्रको एउटा संरचनामा सुन्नु न, मैले ल ठिक छ, तपाईँको विषयलाई मैले सदर गरेँ।
त्यस कारणले उहाँले त्यो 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 तपाईँको त्यो त्यस कारणले
माओवादीभित्रको संरचनामा हामीले हेऱ्यौँ भने जनार्दन शर्मा भन्दा धेरै सिनियर नेताहरू अरू पनि छन् है। भूमिकाको हिसाबले उहाँले भूमिका पटक पटक पाउने विषयमा अझ के भन्छ भने मालदार मन्त्रालय यता त्यता पनि भन्ने चलन छ कि, त्यस्ता त्यस्ता मन्त्रालय पाउने विषयमा पनि उहाँले धेरै पटक भूमिका पाएको स्थिति छ।
होइन तपाईँ त्यो मालदार मन्त्रालय त हेर्नुहोस् न, जम्मा 36 महिना मन्त्री हुनुभएको छ उहाँ, त्यो चारवटा मन्त्रालयको। अरू साथीहरूको को को कति कति हिसाब गर्नुहोस् होइन। उहाँले साथीहरू एउटै सरकारमा 42 महिना मन्त्री हुनुभएको छ निरन्तर, उहाँ जम्मा 36 महिना मन्त्री हुनुभएको छ होइन। सिनियर जुनियरकै कुरा गर्ने भने उहाँ 48 सालमा तपाईँको चुनाव रुकुममा चुनाव लडेको मान्छे, 48 सालको संसदीय निर्वाचनमा चाहिँ थोरै मतले चाहिँ चुनाव हारेको मान्छे, उहाँलाई पार्टी केन्द्रीय समिति पनि कसरी पछाडि पारेर लग्यो भन्ने कुरा त इतिहासले भन्छ नि त होइन। यदि माओवादी जनयुद्धमा कसैले तपाईँको योगदान गरेको छ यो लडाइँमा भने साथीहरूलाई अहिले तितो लाग्न सक्छ। इन्डियामा दिल्लीमा र तपाईँको चाहिँ नोएडामा चेयर्स गर्दै गर्दा जनयुद्धको हजारौँ योद्धासँग लडाइँ लड्दै हुनुहुन्थ्यो जनार्दन शर्मा। यो त इतिहासको तथ्य हो नि, यो त कसैले अपमान गरेर गर्ने कुरा नि।
त
जतो अवसरको कुरा गर्ने हो भने उहाँको श्रीमती स्वयं 52 सालबाट जनयुद्ध हुनुहुन्छ, उहाँको श्रीमतीलाई तपाईँले सांसद बनाएको सुन्नु भएको छ? छैन नि त। अरू साथीको श्रीमतीहरू कति कति पटक मन्त्री भए, कतिपटक सांसद भए, उहाँले श्रीमतीले मन्त्री सांसदहरू नियुक्त गर्नुभएको छ नि। केन्द्रीय समिति सदस्य हुनुहुन्न उहाँको श्रीमती होइन,
होइन, कतिपय फेरि बाहिर भूमिका देखाउने नदेखाउने भित्र राख्ने पनि त्यो पाटोहरू होलान्।
उहाँको सबै परिवार युद्धमा हुनुहुन्छ। भूमिका उहाँले श्रीमतीको निम्ति त गर्नु भएन, उहाँको श्रीमती स्वयं 52 साल लक्ष्मी शर्मा 52 सालबाट होल टाइममा हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ उहाँसँग।
ल खैर ठिक छ, ल खैर त्यो विषयलाई हामीले मान्दा पनि अहिले माओवादी आन्दोलन एउटा हिसाबले भन्दाखेरि पार्टी विसर्जित भयो, विघटित भयो, प्रचण्डको नेतृत्वमा नेपाली कम्युनिस्ट पार्टी बन्ने अवस्था बन्यो, जनार्दनको नेतृत्वमा प्रगतिशील नेपाल अभियान भनेर थालिएको स्थिति छ। एकदमै निश्चित नेताहरू एकदमै सानो सङ्ख्यामा मात्रै उहाँलाई साथ दिन खोजेको हो कि जस्तो पनि देखिन्छ। उहाँ जान चाहिँ कता जान खोज्या हो, कस्तो हो त्यो चाहिँ तपाईँहरूको चाहिँ आम छलफल कसरी भइरहेछ?
अब अहिले चाहिँ तपाईँको मैले तपाईँलाई अघि पनि भने, हामीले विघटन गर्न नसकेको, रूपान्तरण गर्न नसकेको, हामीले तपाईँको सच्याउन नसकेको नेतृत्वलाई समग्र पार्टीहरू भन्दैछु मैले, हाम्रो मात्रै पार्टीको कुरा गरिरहेको छैन। नेपालको मौजुदा सबै राजनीतिक दलहरूलाई भाद्र 23 र 24 गते भएको युवाहरूको विद्रोहले विघटन गरिदियो। त्यो विघटनले नेपाली समाजमा एउटा शून्यता पैदा भएको छ र नेपाली समाजको जुन आर्थिक सङ्कट छ, जुन सामाजिक सङ्कट छ, जुन सांस्कृतिक सङ्कट छ, नेपालको जो राष्ट्रियतामाथि नै जुन खालको सङ्कट छ, त्यो सङ्कटलाई हल गर्नका निम्ति अब दुईवटा प्रवृत्ति मुख्य रूपमा मुखरित हुँदैछ। एउटा दक्षिणपन्थी प्रवृत्ति मुखरित हुँदैछ। दक्षिणपन्थी प्रवृत्तिले जित्दाखेरि चाहिँ यो मुलुक फेरि विध्वंसतिर जान्छ, फेरि द्वन्द्वतिर जान्छ, फेरि विघटनतिर जान्छ। तपाईँले आजै पनि देख्नुभयो मधेसको तपाईँको चाहिँ मुख्यमन्त्री बन्दै गर्दा जसरी तपाईँको ताण्डव त्यहाँ सुरु भएको छ नि, त्यो ताण्डवले त के देख्छ, त्यो दक्षिणपन्थी प्रवृत्तिले हाबी भयो यो मुलुकमा भने फेरि हामी अर्को अनन्त खालको द्वन्द्वमा मुलुक जाने सम्भावना छ। र त्यसलाई रोक्नका निम्ति देशको प्रगतिशील शक्ति, देशभक्त शक्ति, वामपन्थी शक्तिहरूलाई एकत्रित गरेर एउटा शक्तिशाली तपाईँको चाहिँ राजनीतिक शक्ति निर्माण गर्न सकेन र त्यो राष्ट्रिय शक्ति निर्माण गर्न सकेन भने हाम्रो मुलुक तपाईँको अनन्त द्वन्द्वमा जाने सम्भावना छ। र त्यो दक्षिणपन्थी प्रवृत्तिलाई परास्त गर्न निम्ति अहिले देशभक्त, प्रगतिशील र लोकतान्त्रिक शक्तिहरूको बिचको बृहत्तर ध्रुवीकरण आवश्यक छ र त्यो ध्रुवीकरणका निम्ति नयाँ ढङ्गको राजनीतिक शक्ति अहिले आवश्यक छ र त्यसको पहल गर्दैछौँ हामी अहिले। र उहाँले त्यो चाहिँ तपाईँको एक्सर्साइज गर्दै हुनुहुन्छ।
अहिले एउटा देखिँदाखेरि जस्तो प्रगतिशील अभियान नेपाल भनेर त घोषणा गर्नुभयो, यता प्रचण्डले प्रज्ञा भवनमा पार्टी एकीकरणका लागि भनेर घोषणा गर्दै हुनुहुन्थ्यो, यता चाहिँ जनार्दनले घोषणा गर्दै हुनुहुन्थ्यो प्रगतिशील नेपाल अभियान भनेर। यो तपाईँहरू अहिलेसम्मको यसो हेर्दाखेरि चाहिँ छलफलमै पनि हुनुहुन्छ, फेरि तपाईँहरूले एउटा टिम बनाएर जनयुद्धका शहीदहरूको सन्तति भनेर चाहिँ एउटा टिम बनाएर खडा गरेर तपाईँहरू निर्वाचन आयोगमा गएर पनि माओवादी दल चुनाव चिन्ह झन्डा यो कायम राखिनुपर्छ, यसलाई विघटन गर्न पाइँदैन भनेर पनि त्यहाँ निवेदन दिएको स्थिति छ। तपाईँहरू माओवादी बिउताउन खोजेको हो कि अन्यसँग सहकार्य गर्न खोजेको हो कि, यो अलि अलमलको विषय देखियो कि बाहिर?
अलमल छैन, अलमल छैन। त्यो चाहिँ तपाईँको दलको विषय चाहिँ के हो भने माओवादी केन्द्र आफैमा पनि दुई दुई पटक केन्द्रीय समितिको बैठकले विशेष महाधिवेशन जाने भन्ने निर्णय गर्यो। विशेष महाधिवेशनमा जाने निर्णय गरेपछि त्यो स्वतः त्यो कार्य समिति भङ्ग हुन्छ र त्यो भङ्ग भएको कार्य समितिको कार्यक्षेत्र र कार्य अधिकार भनेको, कार्यदेश भनेको चाहिँ महाधिवेशन सम्पन्न गर्ने मात्रै हुन्छ क्या।
सामान्य हामीले बुझ्दाखेरि नि त्यही देखिन्छ।
बुझ्दाखेरि त्यो होइन, राजनीतिको त्यो मूल मान्यता हो नि त, विधान त पनि त्यो हो नि, त्योभन्दा बाहेक ठुल्ठुलो निर्णय गर्न पाउँदैन क्या त्यसले। अब यहाँ त के गर्यो, पार्टी एकता गरिसक्यो।
अब यहाँ त पार्टी एकतै भइसक्यो, पार्टी नै सिद्धिसक्यो।
पार्टी एकता गर्ने नाममा उहाँले जसरी तपाईँको चाहिँ माधव नेपालको चाहिँ तपाईँको पार्टीमा आफ्नो पार्टी विलय गराउनु भयो, जानुभयो, त्यहाँ प्रवेश गर्नु, माधव नेपालको सँगै उहाँ जानुभयो। जानुभएपछि नेपालका माओवादी आन्दोलनमा शहीद भएका बाउआमा दुवै गुमाएका शहीदका सन्ततिहरूसहित म आफै पनि गएको हो नि त निर्वाचन आयोगमा। त्यो चाहिँ तपाईँको नेकपा माओवादी र माओवादीका
मैले अहिले तपाईँलाई छलफलमा बोलाएको विषय पनि तपाईँ निर्वाचन आयोगमा माओवादी पुनर्गठनका लागि जानुभयो भन्ने कोणबाट मैले छलफलमा बोलाएको।
हामी माओवादी पुनर्गठनै चाहन्छौँ नि त। हामीलाई त तपाईँको त्यही नाम हामीले हाम्रो राजनीतिक वैधता र नेपालमा अहिलेसम्म पनि शान्ति प्रक्रिया टुङ्गिया छैन, शहीद र घाइते योद्धा बेपत्ता योद्धाहरूको मुद्दा टुङ्गिया छैन। बेपत्ता योद्धाहरूको तपाईँको मुद्दा चाहिँ गरी खाने भाँडो बनाइएको छ। तीन तीन पटक प्रधानमन्त्री हुँदा बेपत्ता योद्धाको स्थिति सार्वजनिक गर्नु पर्दैन होइन? त्यसलाई चाहिँ तपाईँको राजनीति गर्ने चाहिँ रोटी सेक्ने अधिकार बनाउने। त्यस कारणले यो माओवादी पार्टीको जुन चुनाव चिन्ह र नेकपा माओवादी केन्द्र भन्ने जुन नाम छ त्यससँग माओवादी आन्दोलनको योद्धाहरूको इतिहास जोडिएको छ, भावना जोडिएको छ, त्यहाँ रगत जोडिएको छ, आफ्नो अभिभावक गुमाएका चाहिँ सन्तानहरूको चाहिँ तपाईँको चाहिँ अभिभावकत्व त्यो पार्टीले लिन्छ र त्यसका निम्ति चाहिँ तपाईँको
फेरि एकचोटि तपाईँले स्पष्ट के पारिदिनु पर्यो भने, जस्तो तपाईँले भन्नुभयो हाम्रो लागि माओवादी अथवा माओवाद त्यो पार्टी चुनाव चिन्हदेखि लिएर सबै कुरा महत्त्वपूर्ण छ भनिरहँदा फेरि प्रगतिशील नेपाल अभियान के हो त यो?
होइन, प्रगतिशील नेपाल अभियान त्यो पार्टी पुनर्गठनको एउटा माध्यम हो। हामी माओवादी पार्टीभित्रै हाम्रो अहिलेको
भनेको जस्तो वैध हिसाबले सकेसम्म माओवादी नामको ट्रेडमार्कमा चाहिँ राजनीति गर्ने एउटा नभए चाहिँ प्रगतिशील नेपाल अन्य चाहिँ नामबाट चाहिँ राजनीति गर्न खोज्या हो कि कसो?
होइन, यो माओवादी पार्टी त मैले भने त माओवादी पार्टीको ऐतिहासिक जो कार्यभारहरू थियो, जनयुद्धको जुन विरासत थियो, शान्ति प्रक्रियाको बाँकी कार्यभार थियो र माओवादी जनयुद्धको जुन मूलभूत जुन लक्ष्यहरू थियो, नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवादतर्फ लैजाने र नेपालको उत्तरी वर्ग, क्षेत्र, जाति, लिङ्गको जुन मुक्तिको सपना हामीले बाँडेका थियौँ त्यो त बाँकी नै छ नि त। त्यो बाँकी भएको कार्यभार पुरा गर्नका निम्ति पनि हामीले नेकपा माओवादी सहित बृहत्तर वामपन्थी शक्तिहरूलाई, कम्युनिस्ट शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई एकत्रित गर्नुपर्नेछ र त्यसका निम्ति हामी तपाईँको चाहिँ माओवादीको नाममा होस् अथवा जुनसुकै नाममा होस्, माओवादी जनयुद्धको लिगेसीदेखि त्यसका चाहिँ बाँकी रहेको ऐतिहासिक कार्यभारदेखि ती सबै शक्तिहरूलाई चाहिँ तपाईँको कार्यभार पुरा गर्न लागि हामीले अब यो एउटा अभियानको रूपमा हामी जान्छौँ। यो अभियान भनेको पार्टी पुनर्गठनको अभ्यास हो।
र पार्टी पुनर्गठनमा जाँदाखेरि हामीले सक्दाको दिन नेकपा माओवादी केन्द्रै नाम लिन्छौँ। अब यदि पाएनौँ, वैधानिक ढङ्गले हामीले पाएनौँ भने हामी अर्को नाम त बनाउनै पर्ने हुन्छ नि त।
निर्वाचन आयोगमा त तपाईँहरूले निवेदन दिनुभएको छ, निवेदन पनि मैले हेरेँ, तर तपाईँ त्यो निवेदन चाहिँ राजनीतिक दल सम्बन्धी अहिलेको मौजुदा कानुनी व्यवस्थालाई नहेरेर अथवा त्यसलाई हेक्का नराखेर निवेदन दिएको कि कसो? त्यो त किनकि अहिलेको मौजुदा कानुनले त पार्टी कसैसँग पार्टी कुनै दुईटा पार्टी चाहिँ एकीकरण भयो अथवा कतै गयो भने चाहिँ त्यसको चाहिँ चुनाव चिन्ह नाम प्रयोग गर्न नपाइने, एक वर्षसम्म चाहिँ थाती रहने स्थिति छ।
त्यो त व्यक्तिहरू गएको हो नि, पुष्पकमल दाहालको समूह गएको, त्यो पार्टी नै गएको कहाँ हुन्छ? माओवादी पार्टीको शहीद परिवार, घाइते योद्धा, बेपत्ताहरू त त्यसका सन्तानहरू नै गएको छ नि त्यहाँ निर्वाचन आयोगमा। त्यो त भावनासँग पनि जोडिएको कुरा हो। यसलाई त नयाँ नजिर स्थापित गर्नु पनि पर्छ। सबै कुरा कानुन ऊ मात्र भन्दा राजनीतिक जुन मूल्यहरू छन्, जुन राजनीतिक मान्यताहरू छन्, अब यो तपाईँको चाहिँ एउटा तदर्थ समितिले, महाधिवेशन आयोजक समितिले पार्टी नै विलय गराउनु पर्ने जो निर्णय गरेको छ त्यो त राजनीतिक र वैधानिक दुवै हिसाबले गलत छ नि।
भनेपछि तपाईँहरू यो के कानुनी लडाइँमा पनि लड्नुहुन्छ निर्वाचन आयोग?
हामी कानुन लडाइँ, राजनीतिक र कानुन सबै लडाइँ लड्छौँ हामी।
एउटा मैले सम्झेँ कि 2075तिर होला सायद तपाईँहरू एमाले माओवादी मिलेको, एकीकरण गरेको, त्यतिखेर डबल नेकपा बनाएको त्यो सुरुकै प्रस्तावनामा हस्ताक्षर गर्ने है, सहमति पत्रमा हस्ताक्षर गर्ने एउटा पात्र मध्येमा माओवादीबाट जनार्दन शर्मा पनि हुन्। त्यो माओवादीको ट्रेडमार्कलाई त्याग्ने विषयमा त सबभन्दा अगाडि सर्ने त फेरि जनार्दन शर्मा पनि हो नि।
होइन होइन, त्यो तपाईँ त्यो बेलाको सहमति पत्रमा र अहिले तपाईँको माधव नेपाल र पुष्पकमल दाहाल समूहबीच भएको एकताको त्यो प्रस्तावना तपाईँले हेर्नु भने त्यसमा आकाश जमिनको भिन्नता पाउनुहुन्छ। त्यहाँ के भनिएको छ?
त्यो पात्र चाहिँ ओली थिएन, अहिले माधव नेपाल छन् भनेर
होइन होइन, सुन्नु, होइन, पात्र त्योभित्र अन्तर्निहित विषयवस्तुमै जाँदैछु कि म तपाईँलाई। त्यहाँ भनिएको के थियो, माधव केपी ओलीसँग एमालेसँग एकता गर्दा भन्दा महाधिवेशनबाट माओवाद र माओ विचारधाराको चाहिँ तपाईँको चाहिँ नि छलफल गरिनेछ भन्ने थियो। जनयुद्धको मूल्य मान्यता त्यहाँ स्वीकार गरिएको थियो, होइन? आज तपाईँले त्यो अस्ति चाहिँ भृकुटी मण्डपमा बाँडेको तपाईँको पत्र हेर्नुहोस्, त्यहाँ न जनयुद्ध शब्द छ, न शान्ति प्रक्रियाको मुद्दा छ, न शहीद बेपत्ता घाइते योद्धाहरूको चाहिँ मुद्दा छ, त्यहाँ केही पनि छैन। त्यहाँ जनार्दन शर्माले गर्नुभएको, हस्ताक्षर गर्नुभएको जुन एमालेसँगको एकताको जुन दस्तावेज छ, त्यो दस्तावेजमा त्यो सबै कुरालाई सम्बोधन गरिएको छ। त्यहीँनिर फरक छ नि।
प्रचण्डले, तपाईँले यसो भनिरहँदा प्रचण्डले किन यस्तो यो माओवादी जनयुद्धको चाहिँ मुख्य कमान्डर, अझ तपाईँहरूले सुप्रिमो पनि भन्नुहुन्थ्यो, सुप्रिमोले किन यसरी माओवादी आन्दोलनप्रति यसरी चाहिँ उनले त्याग्ने स्थिति बन्यो, उनलाई त्यो आन्दोलनप्रति यस्तो हेर्दाखेरि तपाईँको भाषालाई अझ चाहिँ म सापट्टि दिँदाखेरि घृणा जाग्ने स्थिति यो किन बन्यो यो स्थिति चाहिँ? यो
होइन, पछिल्लो समय माओवादी आन्दोलनमा दुईटा समस्या देखा पर्यो। विचार र नेतृत्वको बिचमा समस्या भयो। नेपाली कम्युनिस्ट आन्दोलनमा यो समस्या कहाँ देखा परेको थियो भने 14 सालको जुन महाधिवेशन भयो त्यहाँ पनि त्यस्तै भयो समस्या। पुष्पलालको नीति पास भयो, नेतृत्वमा केशवजङ रायमाझी आयो। त्यसपछि गएर 17 सालको जो घटना छ फौजी काण्ड, त्यसपछि कम्युनिस्ट पार्टीको महासचिवले दरबारको चाहिँ शाही कदमलाई समर्थन गरेर नेपालमा निरङ्कुश पञ्चायती व्यवस्थाको पक्षमा कम्युनिस्ट पार्टीको महासचिव उभियो, होइन? अहिले आउँदा पनि हाम्रोमा पनि के समस्या देखा पर्यो भने विचार र नेतृत्वको बिचमा हाम्रो बिचमा ठुलो सङ्कट पर्यो। त्यसले गर्दाखेरि म धेरै यो विषयमा जान चाहन्न। विचार र नेतृत्वको बिचको जो सङ्कट थियो त्यो सङ्कटले गर्दा हामी यहाँ पुग्यौँ। र व्यक्तिलाई देवत्वकरण,
भनेको चाहिँ जस्तो प्रचण्ड चाहिँ पात्र देखिने बाहिर, नीति चाहिँ केही पनि नहुने, अरूको नीतिमा चल्ने स्थिति हो।
लोकतान्त्रिक गणतन्त्रको एजेन्डा ल्याए बाबुरामलाई झन्डै मारिएको थियो भन्ने कथा त तपाईँले पढ्नै भएको छ त,
मैले सुनेको छु
सुन्नु भएको छ तपाईँले त्यो,
राजा ज्ञानेन्द्रको सम्बोधन अगाडिसम्म उहाँहरू चाहिँ करिब करिब कारबाहीमा हुनुहुन्थ्यो।
होइन? माघ 18 गते बाबुराम भट्टराईलाई 61 माघ 18 गते कारवाही गरेको त तपाईँले पढ्नु भएको छ नि। भनेपछि लोकतान्त्रिक गणतन्त्रको एजेन्डा ल्याए बापत दण्डित हुनुपरेको बाबुराम भट्टराई, होइन, दरबारसँग हात मिलाउन सत्ता साझेदारी गर्न दौडिरहेको हाम्रो केही नेताहरू,
प्रचण्डै भनौँ न, नामै हजुरले उल्लेख गर्दाखेरि त्यो इतिहासलाई पढ्दाखेरि त प्रचण्ड राजा ज्ञानेन्द्रसित संवादमा थिए, उनले सम्बोधन गर्लान् भन्ने थियो, सम्बोधन गरेनन्, नगरिसकेपछि कारबाही फुकुवा गरिएको स्थिति थियो।
होइन? त्यसकारणले यहाँ तपाईँको विचार र राजनीतिक कार्यक्रमको बिचमा त्यसमा त तपाईँहरू सबैले जानेका छ, मैले बोल्न पर्ने कुरै होइन यो। त्यस कारणले हामी कहाँ देखा परेको कुरा के हो भने हामीले माओवादी आन्दोलनपछि जो शान्ति प्रक्रिया सुरु भयो, शान्ति प्रक्रिया सुरु भएपछि पनि मुखमा चुनाव, दिमागमा विद्रोह भनेर सिङ्गो पार्टी तपाईँको चाहिँ त्यहाँ हेलिदिनु भयो।
6 दिने आम हडताल गर्नुभयो। 6 दिने आम हडताल गर्दाखेरि सबै मान्छे थकित भएर चाहिँ तपाईँको सहरमा माओवादीको जनमतलाई कोल्याप्स पार्नुभयो होइन। बालुवाटार कब्जा गर्ने, सिंहदरबार कब्जा गर्ने, सैनिक ब्यारेक कब्जा गर्ने, चाहिँ सैनिक हेडक्वार्टर कब्जा गर्नेबाट उहाँले विद्रोहको शङ्खघोष गर्नु भएन, 6 दिने आम हडताल गर्नु भएन। तपाईँले के अरे सेक्टर काण्डमा सानो 3-4वटा पुलिस बिटमा पेट्रोल बम हाने आधारमा त्यो असफल हुँदाखेरि कमरेड किरणले नेतृत्व छोड्या होइन, नैतिक जिम्मेवारी लिएर।
त्यतिखेर उहाँ चाहिँ पार्टीको नेतृत्वमा पुग्नुभयो त्यही काण्डले।
शान्ति प्रक्रिया सुरु महासचिव। अब तपाईँ शान्ति प्रक्रिया सुरु भएपछि यता आएपछि माओवादी पार्टीको नेतृत्व सबै कुरा फेल भएन, असफल भएन। 2064 सालको निर्वाचनमा 120 सिट प्रत्यक्ष दुईजना अमित शेरचन र तपाईँको चाहिँ तपाईँको गिरिराजमणि पोखरेल सहित गर्दाखेरि 122 सिट प्रत्यक्षमा जितेको पार्टी, 31 लाख मत आएको पार्टी आज तपाईँको चाहिँ अस्तित्व रक्षाका निम्ति काङ्ग्रेससँग गठबन्धन गर्नुपर्ने अवस्थामा छ, पुग्यो 79मा पुग्दाखेरि भन्दा यसको नैतिक जिम्मेवारी उहाँले लिनु पर्दैन। नैतिक जिम्मेवारी लिनुहोस् र पार्टी तपाईँको चाहिँ पुस्तान्तरण गर्नुहोस्, नेतृत्व हस्तान्तरण गरेर पार्टीलाई शुद्धिकरण गर्नुहोस् भन्ने एजेन्डा चाहिँ तपाईँको ल्याउँदा उहाँले जनार्दन शर्मालाई के भन्नुभयो? त पार्टीबाट निस्केर जा भन्नुभयो।
र त्यसमा अरू नेताहरूको पनि त नैतिक जिम्मेवारी होला नि त, जस्तो शीर्ष तहमा बसेका जनार्दन लगायतको पनि जिम्मेवारी होला नि त।
नैतिक उहाँले भन्नुभयो, उहाँले भन्नुभयो भने त उहाँले के भन्नुभयो भने अहिलेको मौजुदा पदाधिकारी सबैले चाहिँ संरक्षक र तपाईँको चाहिँ निर्देशक कमिटीमा बसेर काम गरौँ, तेस्रो पुस्ताबाट नेतृत्व ल्याउँ भन्नुभयो नि त उहाँले। नैतिक जिम्मेवारी ल्यायो भने त्यो हो नि, मुखले बोल्नु हुँदैन नि, विधिमा जानु पऱ्यो नि त, प्रक्रियामा जानु पऱ्यो नि त, पद्धतिमा जानु पऱ्यो नि। सिङ्गो पार्टी एउटा व्यक्तिको आदेशमा चल्ने र तपाईँको चाहिँ फरमानमा चल्ने हुन्छ? स्टालिनको पार्टी हो यो।
भनेपछि जस्तो 52देखि 65 63सम्मको स्थितिमा हेर्दाखेरि देखिएका प्रचण्ड, 65सम्मको स्थितिमा हेर्दा देखिएका प्रचण्ड, सुप्रिमो प्रचण्ड अहिले कहाँ पुगे त?
प्रचण्ड अहिले माधव नेपालको सती जानुभयो, पतञ्जलि पथमा लाग्नुभयो।
उहाँ हुन त उमेरको नि उत्तरार्धमा हुनुहुन्छ।
सुशासनको अभियान चलाएर मैले भ्रष्टाचारीहरूलाई कारवाही गर्दैछु भन्ने प्रचण्ड अख्तियारले मुद्दा लगाएर अदालत धाइरहेको, धरौटी बुझाएर निस्केको माधव नेपाल अनि सरकारले सुरक्षाकर्मी नै खोसेर एक्लै हिँड्नुपर्ने अवस्थामा पुगेको माधव नेपालको सती जानुपर्ने अनि मेरो राज्यले सम्पत्ति छानबिन गरिराखेको छ भनेपछि सम्पत्ति छानबिन गरिदिनु भएन भनेर वर्षमान पुनः नारायण काजीले बालुवाटार पठाउनु भएन।
अब
अनि कहाँ पुग्यो त सुशासन?
एउटा माओवादीहरूका नेताहरू अहिले चाहिँ पूर्व माओवादी भनौँ, नेपाली कम्युनिस्ट पार्टीमा भएका धेरैजसो नेताहरूको भनाइ चाहिँ अब नेपालमा नयाँ कम्युनिस्ट पार्टी बन्ने स्थिति बन्यो, हामी नयाँ ढङ्गले जाने स्थिति बन्यो, थप उभारको स्थिति बन्दैछ, 74-75 फर्किने स्थिति बन्दैछ भनेर उहाँहरूले भनिराखेका हामी सुन्छौँ। तपाईँहरूले यताबाट एकातिर पाखा पन्चिएको भनौँ न, बाहिर निक्लेको एउटा तब्काले हेर्दाखेरि चाहिँ त्यो कता जाँदैछ, तपाईँहरू कता जाँदै हुनुहुन्छ?
होइन, तपाईँले भने शब्दसँग मेरो सहमति छैन। हामी बाहिर निस्केको तब्का होइन, हामी यो मुलुकको कम्युनिस्ट आन्दोलनको मूलधार निर्माण गर्दैछौँ क्या। देख्दाखेरि तपाईँले टाउकोहरू देख्नुहुन्छ त्यहाँ, तपाईँले देखि सुनिरहनु भएको छ, त्यहाँ त तिन तिनजना पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री भएका मान्छेहरूको ठुल्ठुला टाउको त देख्नुहुन्छ तपाईँले, होइन? एकजना त तपाईँको चाहिँ म त मानसिक रूपमै समस्या छ कि भन्ने लाग्छ, 1 करोड सदस्य बनाउँछ भनेर बोले पनि तपाईँ भाषण सुनिहाल्नुभयो, होइन?
करिब करिब मतदाता बराबर उहाँले सदस्य बनाउने भनेर घोषणा गर्नुभएको छ।
त्योभन्दा हास्यास्पद कुरा के हुनसक्छ? र त्यही केन्द्रीय समितिको एकता घोषणा सभामा चाहिँ तपाईँको चाहिँ प्रज्ञा भवनमा ताली नबजेको कुरा नि तपाईँलाई थाहा नै होला। त्यहाँ गएर फर्केको साथीहरूसँग मेरो संवाद भइरहेछ, जान त पेरिस गइरहेछ, फोन गर्छन् उहाँहरूले, गर्नुहुन्छ उहाँहरूले, होइन? हुने त केही पनि होइन, लाग्न चाहिँ बाध्य छ, के गर्ने हो भन्नुहुन्छ उहाँहरू। भनेपछि स्थिति त्यस्तो छ नि। त्यसपाले यहाँ एउटा कुरा के उभार के आउँदैछ भने तपाईँले 1-1.5 महिनापछि देख्नुहुन्छ उभार कता आउँदैछ भन्ने कुरा।
तपाईँहरू जस्तो अहिले बाहिर यसो सतहमा देख्दाखेरि विप्लवसँग, घनश्यामसँग कता कता यो चाहिँ टिम मिल्न खोजेको हो कि जस्तो जस्तो पनि देखिन्छ। अब त्यो के मिल्ने अवस्था हो?
होइन, मैले तपाईँलाई अघि पनि भनेँ नि, अब नेपालको सबै प्रगतिशील शक्ति, देशभक्त शक्ति र वामपन्थी शक्तिलाई एकीकृत गर्ने अभियान सुरु भएको छ। र त्यो तपाईँको चाहिँ तपाईँले 1-2 महिनापछि अब मङ्सिरको पहिलो अब पुसको दोस्रो तेस्रो हप्तातिर अर्को नयाँ तपाईँले खबर पाउनुहुन्छ, त्यसपछि पनि अर्को खबर तपाईँले पाउनुहुन्छ। अब यो मुलुकको बृहत्तर वामपन्थी आन्दोलनको चाहिँ जो अस्ति भन्नुहुन्थ्यो नि रेल त छुटिसक्यो, चन्नेहरू चढ्छन् नचढ्ने नचढ्ने भनेर पुष्पकमल दाहाल सरले भन्नुहुन्थ्यो नि। अब त्योभन्दा ठुलो बुलेट ट्रेन चल्दैछ, बुलेट ट्रेनको यात्रा सुरु भएको छ। त्यो बुलेट ट्रेनलाई त कसैले कसैले चाहिँ गर्ने वाला छैन।
जस्तो यो निर्वाचनको विषय पनि छ, तपाईँहरूलाई निश्चित समयभित्र पार्टी दर्तादेखि लिएर सबै प्रक्रिया पनि पुरा गरिसक्नुपर्ने एउटा वैधानिक परिपाटी जुन बाध्यता पनि छ, त्यसमा चाहिँ तपाईँहरू अब कसरी यो छोटो अवधिमा अलिक बुझ्ने गरी भन्दैन न हामीलाई चाहिँ तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ, के छ
हामीले त्यो बुलेट ट्रेन चलाउँदैछौँ हामी। त्यो घुच्की होइन, त्यो वैधानिक प्रक्रिया सबै पुरा भइसक्यो,
भनेको कुनै एउटा दल चाहिँ तपाईँहरूले गठन गरिसक्नुभयो, दर्ता गरिसक्नु भएको छ
पुरा भइसक्यो, पुरा होइन त्यो पुरा भइसकेको छ, सबै वैधानिक प्रक्रिया हामी पुरा गर्न गरिसकेका छौँ, पुरा हुन्छ त्यो। अब चाहिँ तपाईँको त्यसको कुनै प्रब्लम छैन। अब मूल कुरा चाहिँ के भने अब हामीले अहिले दल चाहिँ अब बृहत्तर कम्युनिस्ट पार्टी, बृहत्तर चाहिँ तपाईँको चाहिँ वामपन्थी शक्ति निर्माण गर्ने यो जो अभियान हामीले सुरुवात गरेका छौँ त्यसलाई चाहिँ तपाईँको छलफलमै रहेको हुनाले हामीले त्यसलाई
भनेको जस्तो माओवादी यदि पाइएन भने अहिले विप्लवले त एउटा पार्टी दर्ता गरेको स्थिति छ, त्यो पार्टी मार्फत अगाडि बढ्ने हो।
होइन। अरू हामी त्यो विकल्पहरू थुप्रै छन्, त्यसबारेमा अहिले नभनौँ न, बाँकी थुप्रै विकल्पहरू छन् हामीसँग। चुनाव चिन्हको पनि समस्या छैन, हामीलाई पार्टीको पनि समस्या छैन, होइन? त्यो विकल्पहरूको बारेमा समस्या छैन, यो वैधानिकताको समस्या हामीसँग छैन।
यो अवस्था जस्तो हामीले सिङ्गो माओवादी शक्तिलाई हेर्दाखेरि यदि यही अवस्थामा चुनावमा गयो भने कति सिट ल्याउला भनेर चाहिँ हामीले चाहिँ यसो गणना गरेको देख्थ्यौँ, एक दर्जन पुर्याउँछ पुर्याउन्न भनेर गणना गरेको देख्छौँ। तपाईँहरू यदि चाहिँ अहिले त पार्टी फुटेको अवस्था छ होइन, पार्टी फुटेको भन्दा पनि तपाईँहरू एउटा धारमा उहाँहरू एउटा धारमा अवस्था भएको अवस्था छ। यो अवस्थामा चुनावमा जाँदाखेरि तपाईँहरूले कति सिट ल्याउनुहुन्छ भनेर आकलन गर्नुभएको छ, कस्तो छ त परिवेश?
होइन, तपाईँको अहिले कति सिट आउने कति सिट ल्याउने भन्ने भन्दा पनि हामी नेपालको निर्णायक राष्ट्रिय शक्ति बनाउँछौँ, त्यो बन्छ, त्यसमा ढुक्क भयो हुन्छ। यो देशको राष्ट्रिय शक्ति हामीले बनाएन भने यो मुलुक हाम्रो विचारलाई हामीले चाहिँ तपाईँको चाहिँ नि अगाडि सारेको हामी राष्ट्रिय शक्ति बनाउँछौँ, त्यसमा निर्धक्क हुनुहोस्, कुनै समस्या छैन।
होइन भन्न त सबैले तपाईँले जस्तै भन्छन्।
यो मुलुकको राष्ट्रिय शक्ति हामीले बनाउने हो र हामीले तपाईँको विगतको जस्तो चाहिँ तपाईँको चाहिँ गैर जिम्मेवार, जनताप्रति जवाफदेही नभएको, देशप्रति जवाफदेही नभएको, जनताप्रति उत्तरदायी नभएको, होइन? देश र जनताको समस्या एकातिर छ, राजनीतिक दल एकातिर छ, त्यसको नेतृत्व अर्कोतिर छ, त्यो नेतृत्वसँग कार्यकर्ता जोडिया पनि छैन, कार्यकर्तासँग जनता जोडिया पनि छैन, त्यो राजनीतिक दलको नीति र कार्यक्रमले जनताले सम्बोधन पनि गर्दैन। 60 लाख मान्छे अरबमा छ, त्यो मान्छेको सम्बोधन पनि छैन, किसानको सम्बोधन पनि छैन, सहरिया मजदुरको सम्बोधन पनि छैन, नौजवान युवाहरूको चाहिँ सम्बोधन पनि छैन। यी साराका सारा चाहिँ अलग थलग भएपछि जसरी जेनजी विद्रोह भयो, युवाहरूले विद्रोह गरे, म त के भन्छु भने हामीले 70 वर्ष लगाएर लडेको सामन्तवादको विरुद्ध जुन लडाइँ लड्यौँ, 10 वर्षमा 72 सालमा संविधान निर्माण भएपछि पुँजीवादी लोकतान्त्रिक जुन व्यवस्था हामीले ल्याएका थियौँ, त्यो पुँजीवादी लोकतान्त्रिक व्यवस्थालाई 24 घन्टामा युवाहरूले धक्का दिएर त्यसलाई धुलोपिठो पारिदियो, होइन? अब तपाईँको त्यो सङ्कटबाट, त्यो जटिलताबाट, त्यो चाहिँ तपाईँको चाहिँ अफवाहबाट भयावह जुन स्थिति छ त्यसलाई सङ्कटबाट हामीले ठिक दिशामा लैजानको लागि नेपाललाई हामीले तपाईँको चाहिँ नि हाम्रो जो सम्पदाहरू छ नि नेपालको, बुद्ध हामीसँग छ नि, कपिल मुनि हामीसँग थियो नि, हामीले त्यसलाई राष्ट्रिय चाहिँ तपाईँको गौरवको विषय बनाउन सकेनौँ। हाम्रा दर्शन, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो सभ्यता, हाम्रो संस्कृतिलाई हामीले गौरवीकरण गर्न सकेनौँ, होइन? अमेरिकामा जन्मिएको थियो भने बुद्धको कति ठुलो गौरवीकरण गर्थ्यो होला। हाम्रो सभ्यताहरू त मर्दै गयो नि। हाम्रो सभ्यताहरू, हाम्रो मूल्यहरू, हाम्रो चाहिँ तपाईँको चाहिँ सम्पत्ति त यो मुलुक कागती र स्याउ एक ठाउँ फल्ने मुलुक होइन। जैविक विविधताको हेर्नुहोस् त, हामीसँग तराई पनि छ, पहाड पनि छ, हिमाल पनि छ, पानी पनि छ, सुन पनि छ, तपाईँको चाहिँ खानी पनि छ, साराका सारा चिज छ नि त। तर यो मुलुकलाई तपाईँको चाहिँ ठिक ढङ्गले यसलाई चाहिँ तपाईँको स्रोत, पुँजी, श्रमलाई ठिक ढङ्गले सम्बोधन गरेर यसलाई लान नसक्दाखेरि हामी आज संसारको दरिद्र मुलुकको रूपमा छौँ। तपाईँको पासपोर्ट, हरियो नेपाली पासपोर्ट देखेपछि विदेशको एयरपोर्टमा पुग्दा अपमानित हुनुपर्ने जुन दिन छ नि, त्यो अन्त्य गर्ने शक्ति चाहिएन। अब त्यो अन्त्य गर्ने शक्ति निर्माण गर्नतिर लाग्नुपर्छ।
मैले कार्यक्रमको हामी अन्तिम अन्तिममा छौँ। एउटा पूर्व माओवादी भनेर मैले तपाईँलाई सम्बोधन गरिराखेको छु, किनकि माओवादी अहिले विधिवत रूपमा हेर्दाखेरि माओवादी नभएको स्थिति छ। एउटा नेताले त्यसको मूल नेतृत्वको रूपमा रहेका प्रचण्डलाई हेर्दाखेरि उहाँ कता जानुभयो, कस्तो देख्नुहुन्छ, अन्तिममा थोरै केही बताइदिनु न।
म प्रचण्डलाई उहाँले इतिहासमा गणतन्त्रका निम्ति गरेको सङ्घर्षको प्रति सलाम भन्छु, सम्मान गर्छु।
त्योभन्दा बाहेक उहाँलाई समीक्षा गर्ने विषय छैन।
गणतन्त्रको सङ्घर्षमा उहाँको ऐतिहासिक योगदानलाई सलाम गर्छु र आजको जुन सङ्कट छ उहाँले सक्नु भएन।
हस्, तपाईँलाई यो स्टुडियोसम्म आएर आफ्नो विचार राखिदिनु भयो, यसको निम्ति तपाईँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकबिन, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को एपिसोडमा अर्का अतिथि र विषयका साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म र हाम्रो टिमलाई बिदा दिनुहोला। नमस्कार।